तर यही साइजमा पनि फाइनल होइन, यो चाहिँ अब पछि हेरेर अलिकति यसमा चाहिँ सुधारहरू गर्ने, मोडिफाई गर्नुपर्ने कुराहरू अझै पनि छ। त्यस कारणले अब यो यति बनाउनलाई त धेरै समय त लाग्दैन र त्यसलाई चाहिँ अझै छिटो हामीले मोटामोटी कतिसम्म लक्ष्य गरेका छौँ भन्दाखेरि आधा घन्टा, आधा घन्टामा अथवा आधा घन्टा 45 मिनट होस्, बढीमा 1 घन्टा लागोस्, राम्रोसँग त खरानी त बन्नु पऱ्यो नि त। त्यो बन्नलाई त्यो पनि मान्छेको जिउ अनुसार हुन्छ होला। कोही चाहिँ छिटो छिटो चाहिँ जान्छ गल्छ होला, कोही चाहिँ अलि ढिलो हुन्छ होला होइन। त्यस कारणले आधा घन्टादेखि 1 घन्टाको बिचमा र छिटो जल्ने खरानी हुने।
यस्तो अवस्थामा अक्सिजनको माध्यमबाट वन जङ्गल पनि संरक्षण गर्ने र आम नागरिकलाई सस्तोभन्दा सस्तो सब दाह गृह जुन बनाइएको छ, यो अहिले डाक्टर महावीर पुन हाम्रो ग्रुपले जुन प्राकृतिक संरक्षण समाज, प्रकृति पनि बचाउँ र वन जङ्गल पनि बचाउँ भन्दै यो नयाँ आविष्कार भएको हुँदा विश्वमा अहिले मानिसहरू पुर्ने ठाउँ हराउँदै गइरहेको र दाउराको अभाव, क्लाइमेट चेन्ज, यस्तो विविध समस्याको समाधान कसरी गर्न सकिन्छ भन्दै यस प्राकृतिक समाजले हावाबाट, अक्सिजनबाट पनि मान्छे डढाउन सकिन्छ भन्ने एउटा नमुना प्रस्तुत गरेको हो हामीले।
लासलाई नै जलाएर मान्छेको चित्त कसरी बुझ्छ? अब यहाँ अब अलिकति कुरा के छ त भन्दाखेरि लासलाई जलाउने भन्ने बित्तिकै मान्छेहरूमा चाहिँ एउटा धार्मिक एउटा उसले पनि धार्मिक कुरा पनि जोडिन्छ होइन। अब धर्मग्रन्थबाट यसरी म पोल्न हुने हो कि होइन भन्ने कुरा पनि आउला। त्यो कुराहरू त गुरुहरूले चाहिँ अझै के अरे ऊ प्रश्न पार्नुहुन्छ।
अवश्य। अहिले हामीले अमेरिकन गभर्मेन्टहरूले पनि त्यहाँ वेबसाइटहरूमा पाइएको छ कि अब अरू भुइँमा गाडिने लासहरूलाई अब जलाऊ, हाम्रो जमिन हाम्रो देशमा चाहिँ अब जग्गा पुग्दैन तिमीहरूलाई भनेर भनेको छ।
अब आज यहाँ एउटा नयाँ कुराको परीक्षण हुँदैछ। यो फाइनल परीक्षण भनौँ न एक किसिमले, फाइनल त होइन, किनभने यो अनुसन्धानमा परीक्षण भन्ने कुरा धेरै पटक गर्नुपर्छ, एकपटक गरेर मात्रै हुँदैन। यो सायद दोस्रो तेस्रो यो चाहिँ परीक्षण हो र यो अन्तिम अन्तिम किसिमको हाम्रो परीक्षण हो। हाम्रो
शिवरुद्र कर्माचार्य,
शिवरुद्र कर्माचार्य, अब भाइ नै भन्छु होला, भाइ नै हो, ले चाहिँ एउटा कन्सेप्ट ल्याउनु भएको छ। र राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य पनि कसैले केही कन्सेप्ट ल्याउँछ भने र त्यो कन्सेप्ट चाहिँ काम लाग्ने छ भने, त्यसले चाहिँ फाइदा गर्छ भने, जनतालाई फाइदा, वातावरणलाई फाइदा, अब के हुन्छ चाहिँ राम्रो फाइदा हुन्छ भने सकेको मद्दत गर्ने हो। र यो भाइले, हाम्रो भाइले ल्याएको कन्सेप्टलाई चाहिँ यहाँ परीक्षण गर्ने एउटा क्रममा छौँ। यो प्रोडक्ट डेभलपमेन्ट भन्छौँ हामीले। यो चाहिँ प्रोटोटाइप बनिसक्यो, परीक्षण भइसक्यो। अब त्यसको दोस्रो फेजमा यो प्रोडक्ट डेभलपमेन्टको फेजमा चाहिँ छ यो। र यो चाहिँ कस्तो भने दाउरा नहालिकन लास जलाउने, मरेको मान्छेको लास जलाउने, लास जलाउने भन्ने अब चलन हाम्रो हिन्दू धर्ममा छ। र यहाँ जलाउँदाखेरि के भयो भने पहिलो कुरा दाउरा बच्यो, दाउरा बच्यो भने वातावरणलाई फाइदा भयो। दोस्रो कुरो यसमा के छ त भन्दाखेरि फाइदा भनेको यो इनर्जी, यो जुन शक्ति छ नि त्यसको चाहिँ इफिसियन्सी छ यहाँ। भनाइको मतलब एकदमै कम्ती कम्ती उसमा चाहिँ खर्चमा चाहिँ यो के अरे यसले चाहिँ काम गर्छ र छिटो काम गर्छ। अहिले अब हेर्दै जाउँ, हामीलाई जस्तो एउटा साधारणतया घाटमा मुर्दा लगेपछि त्यसलाई पोल्नलाई 3 घन्टा, करिब करिब 3 घन्टा लाग्छ। ठुलो आगो गऱ्यो भने अलि छिटो होला, अब ठिक ठिकैको आगोमा त 2-3 घन्टा त लागिहाल्छ। र त्यसलाई चाहिँ अझै छिटो हामीले मोटामोटी कतिसम्म लक्ष्य गरेका छौँ भन्दाखेरि आधा घन्टा, आधा घन्टामा अथवा आधा घन्टा 45 मिनट होस्, बढीमा 1 घन्टा लागोस्, राम्रोसँग त खरानी त बन्नु पऱ्यो नि त। त्यो बन्नलाई त्यो पनि मान्छेको जिउ अनुसार हुन्छ होला। कोही चाहिँ छिटो छिटो चाहिँ जान्छ गल्छ होला, कोही चाहिँ अलि ढिलो हुन्छ होला होइन। त्यस कारणले आधा घन्टादेखि 1 घन्टाको बिचमा र छिटो जल्ने खरानी हुने र चाहिँ दाउरा सकभर दाउरा नहाल्ने भनेको छ, तर अलिअलि दाउरा हालेर पनि अलि छिटो हुन्छ भने, टाइम चाहिँ अलिकति सेभ हुन्छ भने त्यसो गरेर चाहिँ यो चाहिँ गराउने। र यसको खास टेक्नोलोजी भनेको के हो भने हावामा अक्सिजन हुन्छ, त्यो आगो चाहिँ अक्सिजनको सहायताले बल्छ। त्यो सबैलाई थाहा छ। साधारण एउटा साधारण कक्षा पढेको विद्यार्थीले पनि थाहा पाउने कुरा भयो। हावामा अक्सिजन हुन्छ, अक्सिजनले चाहिँ आगो बल्नमा मद्दत गर्छ र जति धेरै अक्सिजन त्यहाँ पुर्याइदियो त्यति छिटो चाहिँ आगो बल्छ। अक्सिजन कम भयो भने आगो बल्दैन। त्यही कारणले हावा यो चाहिँ मोटरले फ्यानले चाहिँ हावा धेरै हावा दिँदाखेरि त्यसले अक्सिजन बढी पाउँछ र दाउरा प्रयोग नगरेर पनि त्यो शरीरको बोसो आफैले बलेर त्यो चाहिँ आफै नष्ट हुन्छ, के अरे खरानी हुन्छ भन्ने हो। र आवश्यक परेको अवस्थामा, ढिलो भएको अवस्थामा चाहिँ हामीले दाउरा पनि अलिअलि थोरै हामीले मोटामोटी के भन्दाखेरि 75% इफिसियन्ट बनाउन सक्यो भने पनि हैन, 25% मानौ दाउरा हाल्यो, 25% चाहिँ दाउरा लाग्यो भने पनि त 75% त बच्यो नि। अथवा 75को सट्टामा 5, 10, 10, 15% हाले पनि भयो। त्यो गर्दा सकभर नहाले पनि बल्छ भने किन हाल्ने? तर त्यसरी चाहिँ दाउरा चाहिँ केही नभए पनि 75% 80% दाउरा बच्ने भयो भनेदेखि यसले चाहिँ वातावरणलाई पनि वन जङ्गललाई पनि विनाशबाट जोगाउँछ भन्ने हो। हेर्दै जाउँ। अब यहाँ चाहिँ अहिले आज चाहिँ यो परीक्षण हुँदैछ। आज चाहिँ यहाँ चाहिँ लास चाहिँ नै जलाइँदैन, तर अब त्यही भनौँ न मासु सासु के जलाउने हो र यसलाई फेरि लास हालेर पनि परीक्षण गर्नुपर्छ। अझै 6 स्टेप अझै बाँकी छ।
सर, अहिले यो विद्युतीय जुन शवदाह गृह जुन पशुपतिमा रहेको र यो शवदाह गृह चाहिँ के फरक छ?
फरक के छ भने विद्युतीय गर्दाखेरि महसुल लाग्यो नि, विद्युतको महसुल लाग्यो, यहाँ चाहिँ अक्सिजनको महसुल लागेन, त्यही हो फरक चाहिँ सस्तो पर्यो त्यो।
शुल्क चाहिँ के कति आउँछ? शुल्क के छ, खर्चिलो कतिको?
खर्चिलो भनेको त्यहाँ एउटा मोटर छ, त्यो मोटरले त्यो हावा चलाउने हो, पङ्खा चलाउने हो। अब त्यो मोटर भनेको त्यो विद्युतले नै त्यो खरानी पार्नुको सट्टामा त्यो हावा चलाउने मोटरले कति खान्छ र बिजुली त त्यो त धेरै। अब त्यो उसको के अरे विद्युतीय सब दाहकोले जति विद्युत खान्छ त्यसको 5% खाला, 5% पनि अन्दाजी 1%, 1देखि 5% भनौँ न, बढीमा 5% खान्छ भन्ने एउटा मान्यो भने पनि विद्युतीय शवदाहभन्दा 95% यो चाहिँ बढी चाहिँ यसको चाहिँ सस्तो पर्यो भन्ने कुरा हो।
सर, हजुरहरूले यो चाहिँ कति समयमा निर्माण गरिसक्नु भएको हो यो?
यो त यस्तो उहाँ हाम्रो भाइले चाहिँ परीक्षण गर्दा गर्दै पहिला सानो बनाएर परीक्षण गरेको हो। यो अहिले चाहिँ पहिला चाहिँ मान्छे हाल्ने बनाउनु पऱ्यो र यो मान्छेको साइजमा छ, तर यही साइजमा पनि फाइनल होइन। यो चाहिँ अब पछि हेरेर अलिकति यसमा चाहिँ सुधारहरू गर्ने, मोडिफाई गर्नुपर्ने कुराहरू अझै पनि छ। त्यस कारणले अब यो यति बनाउनलाई त धेरै समय त लाग्दैन, किनभने यहाँ फलामको पाताहरू काटेर जोड्ने अनि त्यहाँ मोटरहरू फिट गर्ने त्यो कुरा हो।
यो बनाउनको लागि चाहिँ के छ खर्चिलो त्यस्तो केही हुन्छ सर?
खर्चिलो त फलाम सलाम चाहियो होइन, अब मिस्त्री चाहियो, सबै जोड्नु पर्यो र एक्ज्याक्ट यति नै हुन्छ भन्ने त छैन। तर अहिले जस्तो विद्युतीय सब भनौँ न गृह बिजुलीले गर्ने कुराहरू पनि छन्, अब दाउराको कुराहरू पनि छन्। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो एउटा एकपटक बनेपछि हुन त यो फलामको चिज पनि अब धेरै जलाउँदै जाँदाखेरि आफै अलिकति पग्लेर जान्छ होइन, तर चाहिँ खर्चिलो चाहिँ धेरै छैन यसमा।
सर, यो परीक्षण सफल भइसकेपछि देशैभरि पुर्याउने सोच छ कि के छ सर यो?
अब डिमान्ड के हुन्छ, अब पुर्याउने भन्दाखेरि हामीले त्यत्तिकै जता पायो त्यसै पुर्याएर त भएन। मान्छेहरूले मन परायो भने र डिमान्ड गर्यो भने बल्ल बनाउने हो। सुरुमा हामीले अब त्यही एउटा दुईटा बनाएर परीक्षण गरेर लासलाई नै जलाएर मान्छेको चित्त कसरी बुझ्छ। अब यहाँ अब अलिकति कुरा के छ त भन्दाखेरि लासलाई जलाउने भन्ने बित्तिकै मान्छेहरूमा चाहिँ एउटा धार्मिक एउटा उसले पनि धार्मिक कुरा पनि जोडिन्छ होइन। अब धर्मग्रन्थबाट यसरी पो म पोल्न हुने हो कि होइन भन्ने कुरा पनि आउला। त्यो कुराहरू त गुरुहरूले चाहिँ अझै के अरे ऊ प्रश्न पार्नुहुन्छ होइन।
अवश्य अवश्य।
त्यस कारणले अब यहाँ अझै पनि छ कुराहरू चाहिँ छ।
यो गरिब दुखीहरूको लागि चाहिँ अलिक कम खर्चिलो हो यो मेसिन?
कम होइन, धेरै खर्चिलो के, धेरै कम खर्चिलो। अहिले मैले भने नि त, साधारणतया अब लास जलाउनलाई एउटा घाटमा दाउरा साउरा हुन त पहाडतिर त दाउरा किन्नु पर्दैन, आफैले सबैले दाउरा उठाएर लगेर चाहिँ होइन जम्मा गरेर लगेर गर्छन्। तर जस्तो काठमाडौँ जस्ता अब यो ठुल्ठुलो घाटहरूमा त त्यहाँ चाहिँ दाउरा किन्नु पर्यो होइन, अनेक त्यहाँ प्रोसेस गर्नु पर्यो। यो राखिदियो भने अब खर्च कम हुने हुनाले त्यो लासको दाह संस्कार गर्न त पनि धेरै कम हुने हो।
धेरै धेरै कम हुने भयो।
सर यो परीक्षण भइसकेपछि चाहिँ कति जतिमा चाहिँ बिक्री गर्न सकिएला यो?
विवाद
त्यो त त्यो परीक्षण गरेर यो फाइनल के अरे उसको फाइनल रूप आएपछि तर त्यो बनाउनलाई जस्तो भनौँ न यसको मूल्य निकाल्नु पर्यो भने सबै फलाम कति लाग्यो, कति मोटर भयो, सबै हिसाब त गर्नु पर्यो नि।
रूप आएपछि मात्रै
त्यो भएर कति भन्ने कुरा अहिले नै ठक्कै यति भन्न सकिँदैन।
टेन्टेटिभ रेन्जमा चाहिँ कति जति?
रेन्ज कति जान्छ भाइले भन्नु पर्यो त्यो चाहिँ।
अहिलेसम्मको
6 लाखसम्म चाहिँ जान्छ होला
अहिलेको पिरियडमा,
6 लाख।
अहिलेको उसमा।
यसलाई मोडिफाई राम्रो हुँदा 10 लाख राखिदिउँ न एकछिनको लागि, माथि
अब पछिको उसमा यो भन्न राम्रो हुनुपर्छ, यो स्टिलको हाल्नु पर्यो।
होइन।
यो अहिले उसको हालेको छु, सेतो स्टिलको हालेर जम्मै कभर स्टिलकै भयो भने विदेशबाट आएको जस्तो पनि हुन्छ।
मोडिफाई हुँदा मोटामोटी 10
अब यहाँको हाम्रो नेपालीहरूलाई नेपाली भनेर भन्न साथ अलिक घृणा गर्छ जम्मैले। यो विदेशबाट आ भनेर भन्यो भने चाहिँ अब हामीले पनि विदेशबाटै आएको जस्तो गरेर हामीले बनाएर चाहिँ विदेश पठाउन सकोस्, सक्यो भने त्यही राम्रो हुन्छ।
जस्तो यसको एक्सपेक्टेड आयु जस्तो यसको पनि त कति वर्षसम्म अथवा कतिवटासम्म चाहिँ टेन्टेटिभ सबहरूलाई चाहिँ यसले दाह
हो त्यही हो त्यही।
यो चाहिँ परीक्षण गरेरै हेर्नुपर्छ।
के रहन्छ?
अहिले नै हामीले यति हुन्छ भनेर भन्दैन, भन्न सकिँदैन। कमसेकम यसमा 100वटा लास जलाएसम्म यति हुन्छ होला अहिलेको उसमा।
अब यहाँ यस्तो हो के, यो जुन यो छ नि फलामको बनेको हो, फलाम पनि त त्यो नरम फलामको प्रयोग गरेर त गइहाल्छ। त्यस कारणले राम्रो फलामको स्टिलको आज यहाँ चाहिँ त्यस्तो किसिमकोहरू गर्दाखेरि त्यो बनाएर नबनाएसम्म टेन्टेटिभ कस्ट चाहिँ आउँदैन। ल यसो भनौँ न मोटामोटी 5 लाखको वरिपरिको होइन, अहिलेलाई 5 लाखको वरिपरि।
अहिलेलाई
अब त्यसमा क्वालिटी बनाउँदाखेरि 6-7 लाख पनि पर्न सक्छ होइन। अब साइजको कुरा पनि आयो, त्यसले गर्दाखेरि अब 5 देखि 10 लाखको बिचमा एभरेज।
एभरेजमा यस।
यही
भनेपछि 5 देखि 10 लाख, धेरैमा 10 लाखभन्दा बढी पर्दैन अहिलेको अवस्थामा हेर्दा।
पर्दैन होइन, साह्रै महँगो नि त बनाउनु भएन।
यो त अब सस्तोको लागि
यो चाहिँ कस्तो हुन्छ हुनु पर्यो भने चाहियो भनेदेखि यो चाहिँ बोकेर अर्को ठाउँमा सार्न पनि सकिने होस् भन्ने किसिमको पनि त हुनु पर्यो नि। अब ठुलो जस्तो ठुलो ठुलो यो शवहरू चाहिँ जलाउने ठाउँहरूमा एकदमै ठुलो हुन्छ, बोकेर लैजान सक्दैन होइन, एक ठाउँबाट
पोर्टेबल पनि चाहियो।
यो चिज त फेरि जहाँ पायो त्यहाँ बोकेर लानु पनि भएन नि।
होइन यस्तो हो नि, मानौ अब सार्नु पर्यो होइन,
अलिकति साथीसम्म चाहिन्छ
सार्नु पर्यो, बोकेर पनि लैजान सक्ने नि त हुनु पर्यो नि।
त्यही बोक्नको लागि यहाँ राखिदिनु त
जस्तो यसलाई यहाँ बनाएर
त्यही लानलाई सजिलो हुने गरेर पनि बनाएको छौँ अहिलेको उसमा चाहिँ।
लानलाई सजिलो हुनुपर्छ, त्यो एकै ठाउँमा त्यो ठुलो बनाएर हुँदैन।
अब यो हामी काम चालु पनि गरौँ, अब कुरा गर्दै गरौँ नि त। अब
हुन्छ।
ल ठिक छ,
यही मात्रै
अब यसलाई कसरी
यसलाई सुरु गरौँ, यसलाई
गर्दै भने यो भोलि
बल्छ त होइन, के
सुरु गरौँ। हामी
ल ल पञ्च यो उ गरिदेऊ त।
कसरी बल्ने रहेछ भन्ने कुरा प्रत्यक्ष
यसको प्रोसेस सुरु गर्छौँ।
आऊ प्रोसेस।
अलिकति यो डाक्टर महावीर पुन्ज्यूले राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट यो आध्यात्मिकसित कतिको जुटिएको छ भन्ने चाहिँ उहाँलाई पत्रकार बन्धुहरूले चाहिँ प्रश्न गरेको हुँदा र उहाँले गुरुजीले नै यसको व्याख्या गर्नुहुन्छ भनेको हुँदाखेरि मैले अलिकति प्रस्तुति
एउटा भिडियो सानो 1 मिनटको हालिदिनु न,
आविष्कार केन्द्रकै।
गरिदिन्छु। हाम्रो हिन्दू संस्कारभित्र, सभ्यताभित्र, वैदिक सनातन धर्म अन्तर्गत दागबत्ती भन्ने चाहिँ चलन छ।
सानो भिडियो 1 मिनटको।
दागबत्ती भनेको दाह संस्कार गर्दा त्यो बत्तीमा घिउ मुसेर तेल मुसेर मान्छेलाई चाहिँ दागबत्ती दिने चलन छ छोरा नातिहरूले। यो वैदिक विज्ञानको आधारमा चाहिँ दागबत्तीद्वारा नै लास जल्ने हो भन्ने भनाइ रहेछ। तर हामीले अहिले चाहिँ यो दाउराबाट जलाइरहेका थियौँ। एउटा लासलाई 6 देखि 7 क्विन्टल दाउरा जलेको हामीले प्रमाण पायौँ। 6 देखि 7 क्विन्टल दाउराले कति प्रदूषण गर्छ, त्यसको धुवाँ कति जान्छ वातावरणमा, त्यसलाई मध्यनजर गरेर हाम्रो जले यो मरेको लासलाई न्यूनतम 1 किलो घिउ या तेल, 1 या 2 किलो कपास अथवा कटनको कपडाहरू आदिबाट थोरै न्यून खर्चमा हामीले दागबत्तीको तरिकाले वेदको विज्ञानको तरिकाले, एउटा आध्यात्म धर्मको तरिकाले यसलाई जलाउन सकिन्छ कि भन्ने हाम्रो यो प्रयास हो। हाम्रो यो अनुसन्धान चलिरहेको छ। सानो परीक्षण हामीले चाहिँ योभन्दा पहिला हामीले गरिसकेका छौँ। जस्तै पाडाको पुरै खुट्टा, टाउको, त्यसको बोसोहरू, भुँडी आन्द्राहरू हालेर हामीले जलायौँ। लगभग एउटा मान्छेको लास बराबरको मासु हाल्दा त्यो जल्यो। 45 मिनटमा हामीले जलाउन सफल भयौँ। अब लास नै पुरै राखेर जलाउन सकिन्छ कि भन्ने हाम्रो उद्देश्य हो, हाम्रो सोच। यसको मुख्य लक्ष्य भनेको जलवायुमा आएको परिवर्तनलाई न्यूनीकरण गर्नको लागि र सामान्य से सामान्य मान्छेले पनि, एउटा गरिबले पनि चाहिँ दाह संस्कार गर्न सकोस्, सामान्य 1-2 हजारमा दाह संस्कार होस्। अहिले 12 देखि 15 हजार दाह संस्कारमा खर्च भएको हामीले पाएका छौँ।
10 mm को हो, 10 mm,
2 देखि 3 हजारभन्दा माथि नजाओस् र दाह संस्कार हुँदै तस जलवायुमा आएको परिवर्तनलाई पनि न्यूनीकरण गरोस्, प्रदूषण नहोस् धेरै भन्ने हाम्रो उद्देश्य हो।
यो 3 mm, यता 10 mm, यो 1.5 mm,
अब हामीले यसलाई अब उहाँले गरेको महावीर पुन्जीको सल्लाह र वेदको तर्फबाट, एउटा वेदको विज्ञानको तर्फबाट हामीले पनि सल्लाह दिएर हामी धेरैजना मिलेर यसलाई चाहिँ गर्न खोजेका छौँ।
यता फेरि 3 mm को छ।
यो परीक्षण सफल होस्। अब आज हामीले अब सेकेन्ड अन्तिम परीक्षण, लास राख्नुभन्दा पहिला लास बराबरको अझै एउटा मासु राखेर आज हामी प्रयोग गर्छौँ। यो हजुरले यो जलेको यो क्यामेराहरूले, यो टेलिभिजनहरूले खिचोस् र सर्वव्याप्त विश्वमा यो पुर्याओस्। अहिले हामीले अमेरिकन गभर्मेन्टहरूले पनि त्यहाँ वेबसाइटहरूमा पाइएको छ कि अब अरू भुइँमा गाडिने लासहरूलाई अब जलाऊ, हाम्रो जमिन हाम्रो देशमा चाहिँ अब जग्गा पुग्दैन तिमीहरूलाई भनेर भनेको छ। सायद हामीले यस्तो मेसिन आविष्कार गरेर विश्वबाट चाहिँ आयातित गरिन्थ्यो नेपालमा भूमि, नेपालको भूमिमा पनि हामीले आविष्कार गरेर अमेरिका, जापान, अरू विश्वलाई पनि हाम्रो टेक्निक दिन सकौँ भन्ने उद्देश्य पनि हामीले राखेको हुँदा सबै सम्पूर्ण नेपाली दाजुभाइ र विश्वमा बसेर हेर्नुभएका सम्पूर्णलाई अनुरोध गर्छु कि यो हामीले गरेको आविष्कार विश्वमा जाओस् र नेपालीको एउटा गौरव बढोस्, एउटा पहिचान देओस् र पर्यावरण प्रकृतिलाई पनि संरक्षण गरोस्, ग्लोबल वार्मिङलाई चाहिँ न्यूनीकरण होस् भन्ने उद्देश्य हाम्रो भएको हुँदा अब हामीले यसलाई तुरुन्तै अब यसको प्रयोग गर्न सुरु गर्छौँ।
रङ त सुक्दै सुकेन, अब यो चेन्ज गर्नुपर्छ, अरू भइहाल्छ।
हजुरहरूले यसलाई राम्रोसँग प्रस्तुत गरिदिनु होला। अस्तु।